सम्माननीय सभामुखज्यू, आज यस सदनमा म गोर्खाको उत्तरी दुर्गम गाउँका 42-43 वर्षका होनहार दुर्गमवासी दुईजना एकै ठाउँमा एउटै भिरबाट लडेर निधन भएको दुःखद र मर्मस्पर्शी विषय राख्दैछु। गोर्खा जिल्लाको उत्तरी दुर्गम क्षेत्रमा रहेको चुम नुब्री गाउँपालिका वडा नम्बर 6 धुम्चेका वर्ष 43का रिन्जिन लामा र सिन्चेतका वर्ष 42का छिसे दोर्जे लामाको शव करिब 20 मिटरको दूरीमा एउटै भिरमा हिजो भाद्र 5 गते फेला परेको छ। रिन्जिन लामा विद्युत बारेको बैठक गर्न भनी घरबाट हिँड्नु भएको र उहाँ 2 दिनसम्म पनि खोजी तलासी गर्दा फेला नपरेको। त्यसपछि हिजो भाद्र 5 गते छरछिमेक आफन्त गाउँले सहित भएर खोज तलास गर्दा उहाँको बाटोभन्दा मुनि करिब 150 मिटर उहाँको शव फेला पर्यो। शव फेला परेपछि असजिलो ठाउँमा भएको कारणले केही उहाँको शव कुर्नलाई बस्नुभयो र त्यसपछि फेरि छिसे दोर्जे लामा चाहिँ अरू सहयोगको लागि छरछिमेकलाई खबर गर्न, आफन्तलाई खबर लिन भनेर जानुभयो। केही ठाउँ हिँडिसकेपछि फेरि त्यही भिरको 20 मिटर उताबाट उहाँ पनि लड्नुभयो र लामो समयसम्म एउटा असजिलो अवस्था आयो। केही व्यक्ति शव कुरेर बस्ने, शव फेला पारेको खबर लिन मद्दतको लागि जाने, त्यही ठाउँमा लडेर उहाँको पनि घटनास्थलमै निधन भएछ। यसरी हिजो भाद्र 5 गते करिब 9 बजेतिर घटनास्थलबाट दुवैजना निधन भएको खबर आयो। यसले समग्र दुर्गमवासी, हामी नेपाली जनता, गोर्खावासी असाध्यै स्तब्ध भएका छौँ। एउटै भिरबाट दुईजना अहिले त हिजोकै दिनमा उहाँहरूको शव प्राप्त भयो। स्थानीयका अनुसार योभन्दा पहिले पनि यही भिरबाट 5 जनाको निधन भइसकेको भनेर भनिन्छ। म हाम्रो दलको तर्फबाट र आफ्नो तर्फबाट समेत उहाँहरू दुवैजनाप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। उहाँहरूका परिवारजन, आफन्तजन र छिमेकीहरूप्रति संवेदना व्यक्त गर्दछु। नेपाल सरकारलाई उक्त शव दुर्गम ठाउँमा भएकोले पोस्टमार्टम लगायत पीडित परिवारलाई राहत र सहयोगको लागि हार्दिक अनुरोध गर्दछु। त्यहाँको स्थानीय प्रशासन, प्रहरी प्रशासनलाई पनि विशेष आग्रह गर्दछु। गोर्खाको अति दुर्गम क्षेत्रमा पर्ने चुम नुब्री गाउँपालिका अझै मोटर बाटो नपुगेको गाउँपालिका हो। बेनीघाट, लार्के, रुइला भन्ज्याङ मोटर बाटो पुरा गर्न छेकम्पार, चुम्चेत लगायतका यस्ता दुर्गम क्षेत्रका जनता हिँड्ने पैदल बाटोसम्म पनि छैन। यस्ता पैदल बाटोलाई उच्च प्राथमिकताका साथ बजेट व्यवस्था गरेर भिर।